नमस्कार दर्शकवृन्द, सङ्घीय संसद भवन सिंहदरबारमा छौँ हामी यतिखेर। अहिलेसम्म जुन किसिमले संसद अवरुद्ध थियो, आजबाट भने संसदको अवरोध हटेको छ। रासोपा सभापति रवि लामिछानेले डाकेको सर्वदलीय बैठकमा अन्ततः सहमति जुटेको छ। वास्तवमा सर्वदलीय बैठक डाक्नु पर्थ्यो प्रधानमन्त्री बालेन शाहले, तर प्रधानमन्त्री बालेन शाह जवाफ दिनका निमित्त संसदमा आउन पनि तयार भएनन्। तर अन्ततः रासोपा सभापति रवि लामिछानेले डाकेको सर्वदलीय बैठकमा विपक्षीहरूले आफ्नो किसिमले अडान राखेका थिए, तर सत्ता पक्षले आफ्नो अडान राखेको थियो। विशेष गरेर सत्ता पक्षको अडान के रह्यो भने जवाफ दिनका निमित्त प्रधानमन्त्री बालेन शाह संसदमा आउनुहुन्न, तर परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिनुहुन्छ भनेर सत्ता पक्षले अडान राखेको थियो। अन्ततः विपक्षीहरू पनि यही अडानमा सहमत भएका छन्। हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको प्रतिक्रिया लिएका छौँ, जो त्यही बैठकमा, सर्वदलीय बैठकमा सहभागी थिए। दर्शकवृन्द, निष्कल राईका अनुसार विपक्षीहरू पनि लगातार संसदलाई अनिर्णयको बन्दी बनाइराख्नुपर्छ भन्ने पक्षमा थिएनन्। त्यो हिसाबले कुनै न कुनै किसिमको मध्यबिन्दु चाहिन्थ्यो, बीचको केही बिन्दु चाहिन्थ्यो र त्यसका लागि परराष्ट्र मन्त्रीले संसदमा आएर आफ्ना कुरा राख्ने र तत्पश्चात संसद चल्न दिने, तर हरेक दिन संसद बैठकमा विपक्षीहरूले आफ्नो विरोध पनि निरन्तर सुनाइरहने, त्यो किसिमको समझदारी मध्यमार्गी बाटो यहाँबाट निस्किएको छ। विपक्षीहरूले निरन्तर विरोध पनि उठाइराख्नेछन्, आवाज पनि उठाइ नै राख्नेछन्, तर अहिलेका लागि तत्कालका लागि संसदको अवरोध हटेको छ। सर्वदलीय बैठकमा यो किसिमको समझदारी जुटेको छ। जसै नेपाली काङ्ग्रेसका सचेतक निष्कल राई हामीसँग हुनुहुन्छ, उहाँसँग हामी संसदको अवरोध हटाउने विषयमा के के भयो, रासोपा सभापति रवि लामिछानेले के प्रस्ताव राख्नुभयो, उहाँहरू के कुरामा सहमत हुनुभयो, समग्रमा अब संसदको अवरोध हट्दैछ। परराष्ट्र मन्त्री शिशिर खनाल तपाईँले देखिरहनु भएको छ, उहाँले अब बोल्नुहुनेछ प्रधानमन्त्रीको सट्टा र यससँगै संसदको अवरोध हट्नेछ। यति जानकारी हामीसँग छ, बाँकी हामी उहाँसँग लिन्छौँ। निष्कलजी नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद।
मान्छे के कुरामा सहमत हुनुभयो? आखिरमा प्रधानमन्त्री नआई हुँदैन भनेर तपाईँहरू अडान लिइराख्नु भएको थियो, तर अब प्रधानमन्त्री नभए नि हुन्छ, परराष्ट्र मन्त्री आइदिए पुग्छ भन्नेमा पुग्नुभयो होइन अन्तत?
होइन, यो अत्यन्त गम्भीर विषय थियो। राष्ट्रियताको मुद्दामा हामी सबै यहाँ सत्तापक्ष अथवा प्रतिपक्ष नभनिकन सबै दल चाहिँ यो विषयमा गम्भीर हुनुपर्छ भन्ने हाम्रो आग्रह पनि थियो र हामी पटक पटक सरकारका दल र सरकारसँग पनि हामी वार्ता छलफल गर्ने गऱ्यौँ। तर अझ भन्दाखेरि यो कुरो चाहिँ तपाईँको सरकारको पक्षबाट हुनुपर्थ्यो, अझ अगाडि भएको थियो भने अझ सजिलो हुन्थ्यो। हामीले यो 5 दिनसम्मको अस्ति जुन सदन अवरुद्ध भयो, सदन बिचमा भयो, ब्रेक भयो, त त्यसमा चाहिँ मलाई लागेको थियो सरकार पक्षले तपाईँको त्यो वातावरण बन्छ र त्यो डेडलक खुल्छ भन्ने, तर त्यसो हुन सकेन। तर त्यो पछाडि पनि हिजो अस्तिसम्म हामीले तपाईँको वार्ता गरेका छौँ। यो वार्ताको बिचमा धेरै कुराहरूको केही क्र्याक भएको छ र अहिले चाहिँ आएर हामी परराष्ट्र मन्त्रीज्यूले उपस्थित भएर, सदनमा उपस्थित भएर उहाँले आफ्नो स्टेटमेन्ट व्यक्त गर्नुहुन्छ र त्यसमा हाम्रो चित्त बुझाइ हामी विपक्षी दलहरूको कस्तो रहन्छ भन्ने कुरा छ। यो चाहिँ हाम्रो अन्तिम पनि हाम्रो फेरि अहिले पनि हाम्रो माग के छ, सभामुखसँग पनि हामी छलफलमा बस्यौँ, उहाँसँग पनि हाम्रो माग के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूको रेकर्डबाट यो कुरा हट्नु पर्यो भन्ने छ र सँगसँगै सीमा मिचेको छ भन्ने जुन स्टेटमेन्ट छ, रेकर्ड छ, त्यो चाहिँ रेकर्डबाट अभिलेखबाट
भनेको नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने जुन कुरो छ त्यो चाहिँ रेकर्डबाट हट्नु पर्यो र प्रधानमन्त्रीका तर्फबाट परराष्ट्र मन्त्रीले बोल
हट्नुपर्छ भन्ने छ। र हामी हाम्रो मुद्दालाई तपाईँको यिनै छोड्दैनौँ। हामी प्रतिपक्षहरूले प्रत्येकपल्ट सदनमा हामी यो मुद्दालाई उठान गर्छौँ, तर संसदलाई सधैँ यसरी अवरोध गरेर जाने भन्ने पनि हाम्रो इच्छा होइन, होइन?
ए भनेको संसदलाई बन्धक पनि नबनाउने, तर आफ्नो कुराहरू दिनदिनै उठाइरहने।
हो, तर मुद्दा पनि नछोड्ने, मुद्दा पनि नछोड्ने।
ठ्याक्क संसद सुरु भयो कि क्लास सुरु हुने बित्तिकै एकजना उठेर त्यो बोले जस्तो दिइरहने।
हामी मुद्दा पनि छोड्दैनौँ, किनभने गम्भीर मुद्दा छ है, एकदम गम्भीर। यो राजनीतिक तपाईँको मुद्दा भएको थियो भने तपाईँको बिचमा यसलाई छोड्दाखेरि ठिक हुन्थ्यो होला, तर यो राष्ट्रियताको विषयकोले गर्दाखेरि, नेपालको अखण्डताको सार्वभौमिकताको कुराले गर्दाखेरि हामी प्रत्येक दिन यो विषय उठान गर्छौँ र सँगैमा सहभागी पनि हुन्छौँ सदनमा।
रासोपा सभापतिले त भारतमै उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ भनेर भन्नुभएछ नि होइन,
होइन, यसो छ, भारतमा तपाईँहरूले दिनुभएको स्टेटमेन्ट त्यो अर्को पाटो भयो, परराष्ट्र मन्त्रीज्यूले दिनुभएको, परराष्ट्र मन्त्रीज्यूले दिनुभएको अर्को पाटो भयो, तर यहाँ त प्रधानमन्त्रीज्यूले रोस्टममा, सार्वभौम सम्पन्न तपाईँको प्रतिनिधि सभाको रोस्टममा उभिएर बोल्नुभएको कुरा, त्यसले गर्दाखेरि उहाँले दिनुभएको अभिव्यक्तिलाई त्यति हामीले लिएको छैनौँ।
प्रेस मिटवाला।
Thank you very much.
हस्, धन्यवाद। दर्शकवृन्द, सांसदहरूका प्रश्नको जवाफ दिनका निमित्त परराष्ट्र मन्त्री शिशिर खनाल आइसकेका छन्। उसो त शिशिर खनालको भारत भ्रमण पनि निकै शानदार रह्यो, हामीले यो खुलेर भन्न सक्छौँ, किनभने नेपालका परराष्ट्र मन्त्रीहरू भारतमा गइसकेपछि भारतकै परराष्ट्र मन्त्री जस्ता भएर अभिव्यक्त भएका पर्याप्त उदाहरणहरू पनि हामीले देखेका छौँ। तर जहाँसम्म शिशिर खनालको कुरा छ, द्विपक्षीय भेटवार्तामा जहाँ समझदारी भयो, संयुक्त रूपमा संवाद हुँदै गर्दाखेरि कनेक्टिभिटीका विषयमा, बोर्डरको सुरक्षाका विषयमा, व्यापारका विषयमा लगायतका प्रविधिका विषयमा त्यहाँ कुरा भइरहेका थिए भने जब पत्रकार सम्मेलन गरियो नेपाली राजदूतावासमा नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले गरेको पत्रकार सम्मेलनमा जुन प्रश्न उठेका थिए लिपुलेखलाई लिएर, लिम्पियाधुरालाई लिएर, विशेष गरेर कैलाश मानसरोवर जाने बाटोको विषयमा जुन प्रश्नहरू उठेका थिए त्यो विषयमा भारतकै भूमिमा दिल्लीमै रहेर परराष्ट्र मन्त्री शिशिर खनालले प्रष्ट शब्दमा भनेका थिए कि त्यो जमिन नेपालको हो, त्यो माटो नेपालको हो र उक्त भूमि भएर कैलाश मानसरोवरसम्म जानका निमित्त बाटो बनाउने समझदारी नेपालको अनुमति बिना गरिएको छ, त्यो गलत छ, त्यसमा हाम्रो विरोध रहन्छ भनेर स्पष्ट रूपमा आफ्नो अडान राखेका छन्। यो हिसाबले पनि उनले आफ्नो अडान पनि राखेका छन् र बाँकी कुराहरू पनि प्रष्टताका साथ राखेको कारणले पनि राम्रो किसिमले कूटनैतिक चातुर्य देखाए भनेर प्रशंसा पनि भइरहेकै अवस्था हो। त्यसैले त्यो हिसाबले पनि सम्भवतः अब परराष्ट्र मन्त्री कम्तीमा चिप्लिँदैनन् भन्ने पनि थियो। उसो त श्रम संस्कृति पार्टीको कुरा गर्ने हो भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले नै योभन्दा अघिल्लो संसदको बैठकमा नै प्रधानमन्त्री फेरि बोले भने केही न केही मिस्टेक हुनसक्छ, अर्को गल्ती त्रुटि हुनसक्छ, त्योभन्दा बरु लिखित वक्तव्य नै आओस् प्रधानमन्त्रीका तर्फबाट र त्यो कुनै अन्य मन्त्रीले पढ्दा पनि हुन्छ भन्ने किसिमको मध्यमार्गी प्रस्ताव पनि राखेका थिए। आज पनि यो सर्वदलीय बैठकमा पनि त्यो किसिमको प्रस्ताव पनि राखिएको थियो, तर सत्तापक्ष त्यसमा पनि सहमत भएन, त्यसमा तयार भएन। अन्ततः परराष्ट्र मन्त्रीले जवाफ दिएर संसदको अवरोध हटाउने विषयमा विपक्षीहरू पनि सहमत भएका छन् र अब आजबाट संसद बैठक निर्बाध रूपमा सञ्चालन हुनेछ।
सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू के का लागि उठ्नु भएको छ? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद छ सभामुख महोदय। विषय हामी सबैलाई अवगत भएकै कुरा हो र जुन खालको अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभएको छ त्यसलाई चाहिँ नै सच्याउनका लागि परराष्ट्र मन्त्रीज्यूको जवाफ यहाँ आउँछ अरे भन्ने कुराहरू सुनिराखिएको अवस्था छ। म लगायत हाम्रा श्रम संस्कृति पार्टीको त्यसमा सहमति छैन। हामी त्यो जुन निर्णयप्रति हामी विरोध गर्छौँ। यो प्रधानमन्त्री भन्ने पदलाई जिम्मेवार बनाउने कुरा हो, अरू केही होइन। उहाँ चाहिँ यहाँ आउँदै आउनु नहुने, उहाँले गर्नुभएको जुन गल्ती छ त्यसलाई सच्याउनु चाहिँ अरू मान्छे लागिदिनु पर्ने भन्ने खालको यो चाहिँ तपाईँको न्यायसम्मत छैन, संविधानसम्मत पनि छैन। यसो भएको कारणले अब यहाँ हामीले विधिद्वारा संसदलाई सञ्चालन गर्नुपर्ने हो या के हो, यो प्रश्न म गर्न चाहन्छु। र हाम्रो माग रहन्छ उहाँ आएर सम्बन्धित व्यक्ति जसले गल्ती गर्नुभएको हो उहाँबाट नै, त्यो तहबाट नै उहाँको धारणा के हो त? परराष्ट्र मन्त्रीज्यूले एउटा आफ्नो धारणा राख्नुहुनेछ, तर प्रधानमन्त्रीज्यूको धारणा के हो त? त्यसलाई बरु उहाँ आएर चाहिँ के अरे बोल्न पाएक भएन भने उहाँले लिखत वक्तव्य, हिजो मैले एउटा प्रस्ताव पनि पेश गरेको थिएँ, त्यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। लिखतमा उहाँले भन्दा पनि हुन्छ, साइन गरेर पठाइदिने र यहाँनिर परराष्ट्र मन्त्रीज्यूले त्यो कुरालाई चाहिँ वाचन गर्दाखेरि सायद हामी पनि मान्छौँ होला, नत्र यहाँ उहाँले एकजनाले भनेको कुरा अर्को मान्छेले भन्नुपर्छ जस्तो मलाई त्यो तरिकाले चाहिँ एउटाले गल्ती गर्छ, अर्कोले सच्याइदिनु पर्ने भन्ने हिसाबले गयो भने यो चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ। त्यो छ। यो संविधान असफल कि हाम्रो कानुन असफल हो, हामी असफल कि हाम्रो समय असफल हो, हाम्रो व्यवहार असफल कि हाम्रो सोचाइ असफल हो? कसैले विधि नमान्ने त कसैले रीति नमान्ने, कसैले समाज नमान्ने, कसैले संस्कार नमान्ने, तै जान्ने र मै जान्नेहरू भिड के अरे हरूको भिडमा कसैले कसैलाई नमान्ने, त ठुलो कि म ठुलो, अहङ्कार ठुलो कि संस्कार ठुलो, आकार ठुलो कि प्रकार ठुलो, पेलेरै जाने कि सम्हालेर लाने, पद ठुलो कि देश ठुलो, प्रश्नै प्रश्न छन् यहाँ। यो प्रश्न म राख्न चाहन्छु सभामुख महोदय र प्रधानमन्त्रीज्यूको उपस्थिति। अहिलेसम्म हामीले गरेको सङ्घर्ष, अहिलेसम्म गरेको हामीले गरेको आन्दोलन, यसको मर्म एउटै उद्देश्य छ, प्रधानमन्त्री भन्ने पद त्यो व्यक्तिसँग सरोकार राख्दैन, प्रधानमन्त्री भन्ने पद संसदप्रति उत्तरदायी हुने कि नहुने। संविधानको धारा 76 को उपधारा 10 अन्तर्गत यो संसद चल्ने कि नचल्ने, कि एउटा धारा चाहिँ मान्न मन लाग्दा मान्ने, अर्को धारा चाहिँ मान्न मन नलाग्दा नमान्ने भन्ने हो कि? अहिलेसम्म हामीले मिचेका नियमहरू, हाम्रो नियमावली 15 को 2, नियमावली तपाईँको चाहिँ को नियम 4 को 1, संविधानको धारा 77 को 1 ग, संविधानको धारा तपाईँको 76 को 10, यी कुराहरू हामीले मिचिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँ लगायत म, हामी सबैजना यहाँनिर यो संविधानको बरखिलाफ उभिराखिएको कुरा होइन, यतिका तपाईँको चाहिँ समयसम्म हामीले छलफल गरिरहेको कुरा र तर निचोडमा केही पनि नआइरहेको कुरा म अवगत गराउन चाहन्छु। 11 बजी बोलाइएको बैठक अहिले चाहिँ नि 3:15 सुरु भयो। 4-4 घन्टा हामीले चाहिँ नि समय व्यतीत गऱ्यौँ। के को लागि त भन्दाखेरि
मान्य सदस्य छोट्याउनुहोस्, भनाइ छोट्याउनुहोस्।
प्रधानमन्त्रीज्यूलाई 1 मिनटको बाटो होइन यहाँसम्म आएर आफ्नो वक्तव्य सच्याउनका लागि हामीले आन्दोलन गर्नुपर्ने भनिसकेपछि हामी यो कस्तो लोकतन्त्रमा छौँ, कस्तो खालको संसदीय अभ्यास भइराखेको छ, यो संविधान मुताबिक हामी चलिराखेका छैनौँ र संविधान मुताबिक हामी चल्नुपर्छ कि पर्दैन भन्ने प्रश्न राख्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कसरी अगाडि बढ्छ संसदको प्रक्रिया र कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।